50 वर्षभन्दा बढी समयपछि चन्द्रमाको परिक्रमा गर्ने पहिलो मानवयुक्त मिसन पूरा गरी नासाको आर्टेमिस-२ का अन्तरिक्ष यात्रीहरू सुरक्षित रूपमा पृथ्वीमा फर्किएका छन्। नासाको ओरायन स्पेसक्राफ्ट क्यालिफोर्नियाको तट नजिकै प्रशान्त महासागरमा स्थानीय समयअनुसार शुक्रबार बेलुका 5:07, नेपाली समय शनिबार बिहान 5:52मा अवतरण गरेको हो। अन्तरिक्ष यान अवतरण हुनासाथ त्यहाँ तैनात उद्धार टोलीहरूले क्याप्स्युललाई सुरक्षित गर्दै अन्तरिक्ष यात्रीहरूलाई बाहिर निकालेका थिए। यस ऐतिहासिक टोलीमा नासाका अन्तरिक्ष यात्रीहरू Reid Wiseman, Victor Glover, Christina Koch र क्यानेडियन अन्तरिक्ष यात्री जेरेमी ह्यान्सेन सहभागी थिए।
You can see now that side hatch is open.
पृथ्वीको वायुमण्डलमा पुनः प्रवेश गर्नु केही मिनेट अघि मिसन कमान्डर वाइजम्यानले ह्युस्टनस्थित नियन्त्रण कक्षलाई रेडियो सन्देश पठाउँदै भनेका थिए, "हामीले झ्याल नम्बर 2बाट चन्द्रमाको उत्कृष्ट दृश्य देख्यौं। यो हिजोको तुलनामा अलि सानो देखिन्छ।"
This way the helix will give a more direct, quicker route to the medical bay.
लकहेड मार्टिनद्वारा निर्मित ओरायन स्पेसक्राफ्टका लागि यो फिर्ती एक महत्त्वपूर्ण परीक्षण थियो। वायुमण्डलमा तीव्र गतिमा प्रवेश गर्दा घर्षणका कारण क्याप्स्युलको बाहिरी तापक्रम करिब 2760 डिग्री सेल्सियस 5000 फ्यारेनहाइटसम्म पुगेको थियो। अत्यधिक तापका कारण सृजना भएको प्लाज्मा तहले गर्दा केही समयका लागि टोलीसँगको सञ्चार सम्पर्क विच्छेद भएको थियो। यद्यपि प्यारासुटहरू खुलेसँगै सञ्चार पुनः स्थापित भयो र ओरायन बिस्तारै समुद्रमा अवतरण गर्यो। अमेरिकी नौसेनाको उद्धार जहाजबाट बोल्दै नासाका प्रमुख Jared आइज्याकम्यानले भने, "हामी पुनः अन्तरिक्ष यात्रीहरूलाई चन्द्रमामा पठाउने र उनीहरूलाई सुरक्षित फिर्ता ल्याउने यात्रामा फर्किएका छौं।
Plenty of people here on the bow with their cell phones out, filming this moment.
अब आगामी श्रृङ्खलाका लागि हामी तयार छौं।" फ्लोरिडास्थित केनेडी स्पेस सेन्टरबाट 10 दिन अघि प्रक्षेपण गरिएको यो मिसनले अपोलो युगपछि मानिसलाई पृथ्वीबाट सबैभन्दा टाढाको दूरीसम्म पुर्याएको छ। यो यात्राका क्रममा टोलीले चन्द्रमाको अर्को भाग फार साइडको परिक्रमा गर्दै भविष्यका मिसनका लागि आवश्यक प्रणालीहरूको परीक्षण गरेको थियो। यस मिसनले केही ऐतिहासिक कीर्तिमानहरू पनि बनाएको छ। भिक्टर ग्लोभर चन्द्रमाको यात्रा गर्ने पहिलो अश्वेत व्यक्ति, क्रिस्टिना कोच पहिलो महिला र जेरेमी ह्यान्सेन पहिलो गैर अमेरिकी क्यानेडियन नागरिक बनेका छन्। यात्राका क्रममा उनीहरूले चन्द्रमाको सतहका खाल्डाखुल्डी, क्रेटर्स, सूर्यग्रहण र उल्कापिण्डको प्रभावलाई प्रत्यक्ष नियालेका थिए। मिसन कमान्डर वाइजम्यानले भावुक हुँदै भने, "हामीले चाहेको कुरा के हो भने संसारले एक क्षणका लागि रोकिएर यो सुन्दर पृथ्वी ब्रह्माण्डको कति विशेष स्थानमा छ भन्ने कुरा सम्झियोस्।
Over the front porch, we will soon see another recovery specialist getting lowered onto the front porch.
हामीले उपहार स्वरूप पाएको यो ग्रहलाई जोगाउनुपर्छ।" इन्जिनियरहरूले अब ओरायनको हिट सिल्ड, नेभिगेसन प्रणाली र जीवन रक्षक प्रविधिको तथ्याङ्क विश्लेषण गर्नेछन्।
Plenty of people here on the bow with their cell phones out, filming this.
यो सफलताले आगामी आर्टेमिस-४ मिसनका लागि बाटो प्रशस्त गरेको छ, जसले पुनः मानवलाई चन्द्रमाको सतहमा अवतरण गराउने लक्ष्य राखेको छ।
All right, and now here we see pilot Victor Glover.
अन्तरिक्ष यात्रीहरूको स्वागतका लागि नासाले हरेक बिहान एउटा गीत बजाउने गर्दथ्यो।
Applause from the group there on the flight deck, I'm sure, as well as
यात्राको अन्तिम दिन शुक्रबार उनीहरूलाई लाइभ ब्यान्डको run to the water र jack brown ब्यान्डको Free गीत सुनाएर बिहान उठाइएको थियो।
on the level just above them, packed with people. On the level just above them, packed with people. Reid looking good as he takes his steps towards the medical bay.